Stop scrolling. के भन्छ भन्दाखेरि एउटा ग्रेड 9 को क्वेसन रहेको छ। के भन्छ भन्दा एबिसिडी एउटा स्क्वायर रहेको छ अनि बिसिई इक्विलेटरल ट्रायङ्गल रहेको छ भन्दाखेरि यो एङ्गल र यो एङ्गल निकाल्नु पर्ने छ। अब इक्विलेटरल ट्रायङ्गल भएपछि यसको एउटा एङ्गल कति भयो? 60 डिग्री भयो, 60 डिग्री भयो। यो एङ्गल पनि 60, यो एङ्गल पनि 60 भन्दाखेरि यो एङ्गल निकाल्नु पर्ने छ। यो इक्वल भनेपछि यो के हो? स्क्वायर हो। स्क्वायरको एउटा एङ्गल कति डिग्री हुन्छ? 90 डिग्री हुन्छ, यो त थाहै छ हामीहरूलाई। उयो 90 प्लस 60 150 भयो। 150 भनेपछि अब यो बेस एङ्गल यो के चाहिँ के हो? एइडी के भयो हाम्रो आइसोसेलेस ट्रायङ्गलको भयो भनेपछि यो एङ्गल र यो एङ्गल के भयो? इक्वल भयो। यो एङ्गल र यो एङ्गल इक्वल भयो। सबैजना एक्स मान्थ्यो भनेपछि यो पनि के भयो? एक्स भयो। सपोज टु एक्स प्लस यो कति भयो? 90 प्लस 60 150 भयो भनेपछि इक्वल टु 180 भयो भनेपछि यहाँबाट एक्सको भ्यालु आयो हाम्रो कति? 15 डिग्री आयो। भनेपछि हाम्रो यो वाला एङ्गल कति आयो? 15 डिग्री आयो। भनेपछि एक्स इक्वल टु कति रहेछ? 15 डिग्री रहेछ। अब यो एङ्गल त निक्लिहाल्छ नि त। यो के हो हाम्रो? स्क्वायरको एउटा एङ्गल 90 डिग्री हो। 90 माइनस 15 75 डिग्री। सो यो एङ्गल कति आयो हाम्रो? 75 डिग्री। कस्तो लाग्यो त हजुरलाई? एकदमै इजी क्वेसन रहेको छ। यस्तै क्वेसन मलाई सोध्नु छ भनेपछि मलाई तल नम्बर दिएको छ, डिएम गर्न सक्नुहुन्छ। अनि यस्तै क्वेसन हेर्नलाई मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ हजुर।